टक्क लाएर अहिले चाहिँ घरबाट निस्किसकेको अवस्था। 4-5 दिन मजाले घुमफिर गर्ने भन्ने कुरा छ। अब हेरौँ मौसमले के कस्तो गर्छ। पहिला चाहिँ हामी सन्दकफू जान्छौँ, त्यसपछि फर्किएर हामी अरूतिर जान्छौँ। चारालीबाट अलिक लामो बाटो पर्ने भएर चारपानेबाट सर्टकट बाटो शनिश्चरे जयपुर हुँदै बुधबारे लागियो है।
शनिश्चरे चोक, चोक बोल्दा। मेरो पछाडिको टायर हेर्न, ठिक छ, दबेको छैन। ल जा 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 जा। लाग्दैन किन त्यो रोकेको त केटाले? यहाँबाट चाहिँ झापा, यहाँ चाहिँ झापा सिद्धिन्छ। ट्याक्कै यहाँबाट उकालो लागेको चाहिँ इलाम। धेरै टाढा टाढाकोहरू पनि भक्तजनहरू आउँछ हौ। सानो पारीबाट ऊ माथिको डाँडा उहाँ है। के बनाइरहेको तिमीहरूले? पिच गर्दैन नि झ्यामझुम। अहिलेदेखि होइन यो बिग्रेको बाटो अहिले बनाउँछन्। यो बिग्रेको लगभग 2-3 सालदेखि म यहाँ बाटो हिँडिरहेको छु। यस्तै थियो। 2-3 वर्ष पछाडि पो आयो बाटो यसरी बनाउने।
त यहाँ त यार,
यो ढुङ्गा चाहिँ हटेको
यहाँ चाहिँ के भएर खालि पहिरो मात्रै जान्छ यार,
होइन, बाटो यो निर्माण सेवा हो क्या दाइ, यस्तै हो दाइ।
माटो कमाउनु भयो।
यो बाटो नि जति ग्राभेल हालो जति जे गर्यो होइन, सब अब निचे मात्रै जान्छ होइन, सब दबाईको कारणले गर्दा। पहिलेको रोड उहाँ हेर्नु त, उहाँ पुग्यो अब मुनिदेखि स्टेप त्रिशुली त्यो कहाँको सिन्धुलीको जस्तो त्यस्तै बनाउनु छोडेको हो यहाँनिर दाइ। अब हत्या जाम भइहाल्छ नि त होइन, कम्प्रोमाइज गर्नुपर्छ क्या दाइ।
जाम चाहिँ हुन्छ नि।
अब कम्प्रोमाइज गरौँ, 2 मिनट ढिलो हुँदा केही हुँदैन क्या दाइ।
हो, भाइको कुरा एकदम राइट हो। भाइको कपाल चाहिँ दामी हरित छ त हौ।
भएन नखुलाए त अनि पङ्क हो नि त दाइ, म पङ्कलाई बालै मिलन अधिकारी हो दाइ।
हो र? नाम के हो भाइको? मिलन अधिकारी पङ्क कि अर्थात् पङ्क मिलन अधिकारी।
हजुर
त्यहाँ इलामै हो घर? ए
ठुलै हाल्न, ठुलो हालेको अनि ढुक्क हुन्छ।
कति छ?
कसकोमा हालेँ कसकोमा हालेँ मैले थाहा नै भएन।
हामी सम्झाइदिइहाल्छौँ नि भाइ। भयो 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 भयो।
2 रुपियाँ
कतिको?
670 ए 570।
570। यता सन्दकफू गाउँपालिका धार्मिक पर्यटन क्षेत्र माईपोखरी जाने बाटो। यता माईपोखरी, यता राँके, दिदिम, ताप्लेजुङ। अब हामी माईपोखरीतिर लाग्छौँ। माईपोखरी हुँदै सन्दकपुरसम्म, अनि त्यस पछाडि फर्केर फेरि यही बाटो आएर फेरि उता राँके साइड पवाँ भन्ज्याङ जान्छौँ।
हाम्रो लागि एउटा नराम्रो खबर आयो। सन्दकफू जान चाहिँ माबोको बाटो धेरै नै सजिलो रहेछ, तर ठ्याक्कै हाम्रो पालामा चाहिँ हामी आएको बेलामा चाहिँ बन्द भएछ। अब त्यो बाटो जान नसक्ने भएपछि हामी माइमजुवाबाट नै जानुपर्ने भयो। त्यो बाटो चाहिँ एकदम अप्ठ्यारो छ अरे। हेरौँ अब के कस्तो छ।
कहाँ जानुहुने
सन्दकफू
के को लागि सोध्नुभएको?
यो गाडी हो,
यो गाडी त जाँदैन, माइमजसम्म मात्रै हो, माइमजो जान्छ।
जाँदैन? हजुर, माइमजुवासम्म चाहिँ जान्छ? बाइक जान्छ होला नि त माइमजुवासम्म होइन?
जान्छ।
कुन बाटो? यही हो माइमजुवा जाने, यही हो बाटो।
कतिजना हुनुहुन्छ तपाईँहरू? धेरै?
दुईजना
ए नभए हाम्रो गाडी छ नि त, धेरै हुँदा त
दुईजना चाहिँ पुऱ्याउँदैन?
पुऱ्याउँछ।
कति लिन्छ र भाडा? हाँस्नु हो त। कति लिन्छ र भाडा?
यहाँबाट त 10 होला।
10,000? हजुर, सन्दकफू हो। माइमजुवाबाट जाने कुरो छ हौ।
माइमजोबाट कति भनेको छ त्यहाँबाट?
हजुर,
त्यहाँबाट पनि त्यति नै भन्छ।
भन्दैन।
हो, त्यस्तो भन्दैन उनीहरूले पनि त्यति। यहाँबाट त उनीहरूले त 12,000 15,000 भन्छ। हाम्रो त फ्री नै हुन्छ अब है।
कति घन्टाको बाटो हो र माइमजुवाबाट
माइमजोबाट पनि लाग्छ नि 2 घन्टा।
गाडीमा?
2 घन्टा त लाग्छ, किनभने यहाँबाट नै 3 घन्टा जति लाग्छ।
यहाँबाट माई मजुवा कति हो?
धेर छैन, बाइकमा तपाईँको आधी घन्टा पनि लाग्छ।
हो
गाडीमा चाहिँ।
ल त्यहाँसम्म चाहिँ जाउँ न त, हिँडेर भए पनि जानु पऱ्यो नि त। यता हो उँधो।
सन्दकफू जाने बाटो।
अब त्यहाँनिर यसो गाडीको कुरा गरी हेरेको, माई मजुवाबाट उकालो चाहिँ बाइक लानु अलिक गाह्रो छ अरे। अब त्यसै पनि हाम्रो अलिक हेभी गाडीहरू छ, हेभी बाइक छ, अनि रिक्स नलिने, लानु त सकिन्छ होला घिसार्दै भए पनि, तर पनि रिक्स नलिने भन्ने कुरो हो। त्यही भएर गाडी चाहिँ खोजिरहेछौँ, आज नै पुग्ने माथि पुग्ने भन्ने कुरो छ। तर ठ्याक्कै यहाँबाट 10,000 भन्छ हौ। यस्तो बाटो आयो, कता जाने जाने दोधारमा पर्यो यार। अब लेखेको पनि छैन यो बाटो यता जान्छ भनेर। अब म्याप स्याप हेरेर कता हो सन्दकफू जाने बाटो। अब यसो हेर्दा चाहिँ तलै जस्तो छ हौ, उतै छ होइन?
माई मजुवा यतै हो क्या।
ल त्यसो भए त
म्यापको बारेमा त टेन्सनै नगर्ने केटा,
त्यस्तो हो।
सबै हेरेर थाहा पाइदिन्छु क्या म के कता भन्ने।
यसले धुलो उडायो नि त बाटो चाहिँ यस्तो। अब यता के यता फेरि झुक्क्यो बाटो, माई मजुवा जाने बाटो होइन? ए ल, मजुवा माई पुग्नुभन्दा अगाडिको पुल हो, पुल बनाउँदै गरेको रहेछ, तर बाढीले क्षति पुऱ्याएको जस्तो देखियो। यस्तो सानो खोला छ र पनि कत्रो चाहिँ अनि भेल आएको रहेछ क्या। ठक्कले माई मजुवा हटिया भन्दो रहेछ यसलाई। यहीँबाट हो गाडीमा जान, गाडी यहाँबाट पनि पाउँदो रहेछ सन्दकफू जानलाई।
हुन्छ। सन्दकफू त अनि रबिनको गाडी पनि जान्छ नि।
कसको?
रबिन।
कसको रे?
सन्दकफू टुरिज्म।
ए।
सरर यो हो नि त हौ हिँडाइ त यार, बाइकको होइन
यो चाहिँ इन केस यो चाहिँ केही हुँदैन होला नि।
फुस्कियो भने बहिनी यो झर भने त फुस्किएर
फुस्किँदैन।
होइन हुन्छ यहाँ छ नि।
झर्दैन।
म चाहिँ सेफ हो।
के पो भन्ने ठाउँ हो यो
कालपोखरी।
कालपोखरी। यो चाहिँ स्ट्रबेरीको वाइन, लोकल वाइन।
त्यो पनि यहीँ बनाउनुहुन्छ?
त्यो अहिले बनाउँदैन, समरमा हुन्छ नि।
यो खोकिम भन्ने एउटा जडीबुटीको रक्सी रहेछ, लोकल रक्सी। यो पनि यहीँ बन्या औषधि हो, जडी औषधि भन्छ यहाँको होइन।
औषधि हो नि त, औषधि अरे हौ।
यो चाहिँ रातो गुराँसको वाइन नै हो, यो पनि यहीँ उत्पादन भएको हो, उहाँ दाइले उत्पादन गर्नुभएको रहेछ।
अहिले कालपोखरीमा छौँ, यति हावा चल्या छ, पानी जमेर हिउँ चाहिँ झर्या रहेन रहेछ। हिउँ त यति झरेछ होइन, हिउँ जस्तै त छ। यो के हो, शीतल है, पानी जमेर। हिउँ होइन, पानी जमेको मात्रै भेटाइयो है। खोइ सस्ता क्याम्प रहेछ, यहाँदेखि माथि छैन नेपालको। ल यही रहेछ बोर्डर चाहिँ, एउटा स्तम्भ यहीँ छ। यहाँबाट यता इन्डिया, यता नेपाल।
ठिकै छ। नमस्ते, शुभ बिहानी सबैजनालाई। बाट आउनुभएछ उहाँले चाहिँ हिजो तल माई मन्जोमा चाहिँ बाइक राखेर, अलिक बाटो अलिक अप्ठ्यारै छ अहिलेको रिसेन्टली चाहिँ बाइक राखेर चाहिँ यहाँसम्म चाहिँ गाडीमा आउनुभएछ। एकदमै राम्रो गर्नुभयो उहाँले। अहिले चाहिँ खासमा त यो चाहिँ हिउँको सिजन हो, तर यसपालि चाहिँ यो खै के हो, यो ग्लोबल वार्मिङ भन्छ सबैले, त्यसले गर्दाखेरि हिउँ चाहिँ मजाले परेन, मजाले भन्दा पनि पर्दै परेन। लास्ट टाइम त्यो कोभिडको टाइममा, यो लकडाउनको समयमा चाहिँ एकदमै हिउँ परेको थियो, अत्यधिक हिउँ परेको थियो। अहिले चाहिँ यो हिउँ नपरेको कारणले गर्दाखेरि एकदमै हावा चलिरहेछ, मौसम एकदमै राम्रो छ, सफा छ। सबैजना नेपालबाट चाहिँ धेरैजसो साथीभाइहरूले चाहिँ हिउँको बारेमा सोध्नुहुन्छ, तर दुर्भाग्यवश हिउँ चाहिँ परेको छैन अहिले। यो चाहिँ हाम्रो चाहिँ कालपोखरी भन्ने ठाउँ हो, यो सन्दकपूभन्दा 6 किलोमिटर डाउन हो। नेपालबाट चाहिँ बाटो अलिकति यता माइमो बाटो अलिक अप्ठ्यारो छ, लाभुको बाटो चाहिँ कन्स्ट्रक्सन चलिरहेछ, अलि राम्रै छ, बन्दैछ।
मावको बाटो चाहिँ राम्रो हो।
हजुर हजुर, सम्भवतः अब यो 2-4 वर्षमा बाटो राम्रो हुन्छ होला।
ए।
तपाईँहरू यदि आउनु पऱ्यो भने मेरो चाहिँ यो नम्बरमा चाहिँ डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। माथिल्लोमा यो वाट्सएप पनि छ, यो दुइटैमा वाट्सएप छ। तल्लो अलिकति अपडेट ढिलो हुन्छ, माथिल्लो चाहिँ छिटो अपडेट हुन्छ। यलुङ्ग होमस्टे हो, कालपोखरीको लोकेसन छ। हस् त।
ल कोही मान्छे अब आउनु चाहनुहुन्छ भने चाहिँ यो होमस्टेमा सम्झेर आउनु होला, एकदम राम्रो छ, हामीले अनुभव गरिसक्यौँ। उहाँ एकदम मिजासिलो पनि हुनुहुन्छ, मान्छे व्यक्ति पनि राम्रो, मन पनि राम्रो, खानेकुरा पनि एकदम राम्रो फ्रेस, सुत्नलाई पनि राम्रो छ, सुत्ने व्यवस्थाहरू एट्याच बाथरुम भएको धेरै राम्रो छ। यो हाइटमा यस्तो ठाउँमा चाहिँ नि यतिको सुविधायुक्त होटल चाहिँ सायद कमै पाइन्छ।